जीवनको सङ्घर्ष पश्चात पाएको सफलतालाई समेट्ने क्रममा आजको हाम्रो यात्रा झापाको धुलाबारीतर्फ अगाडि बढ्छ। आफ्नै माटोमा सुन फलाउने लक्ष्य लिएर माटोमै भविष्य खोजिरहेका झापाका युवा डिल्ली उप्रेतीको जीवन कथालाई म सक्छुको यो अङ्कमा समेटेर हामीले जस्ताको त्यस्तै देखाउने प्रयास गरेका छौँ। सँगै पढे खेलेका दौतरी जागिरे भए त कोही विदेशी भूमिको सुख सयलमा रमाए, तर डिल्ली उप्रेतीलाई भने स्वदेशकै माटोको मोहले कहिल्यै छाडेन। रोपेका बोट नसप्रिएर कतै फुलै पो नफुल्ला कि, तिहार सकिएर मात्रै फुल फुल्यो भने लगन पछिको पोते पो हुने हो कि भन्ने चिन्ताले सताएका उहाँ कामदार समेतलाई लिएर यति बेला फुल रोप्ने चट्टारोमा हुनुहुन्छ।
यो एरिका सकेर अरू साथीहरूलाई पनि भनेर नि आज र भोलिमा एरिका सकेर पर्सिबाट चाहिँ सयपत्री पनि गर्नुपर्छ। अलिकति गोदावरीको पनि कटिङ हाल्नु छ हौ, कस्तो बितिरहेछ। दीक्षाजीले केही भनेको छैनन् नि। गोदावरी चाहिँ अहिले कटिङ गरिएन भने फेरि पछि मङ्सिरमा फुल्दैन कि, त्यसलाई कटिङ गरौँ। अनि यो सकेर सयपत्री सकेर गोदावरी गरौँ न त ल। गोदावरी त गमलामा पनि हाल्नुपर्छ अलिकति, एक्लै हुन्न, अरू साथीहरूलाई सबलाई भनेर गर्नुपर्छ ल। गोदावरी सक्दा नसक्दा फेरि गोदावरी गमलामा पनि हाल्नुपर्छ होला नि। यो 10,000 भएपछि यसपालि पुग्छ पर्दैन। अनि सयपत्री चाहिँ तिहारको लागि 5-6 हजार चाहिँ ठुलो पोलीमा हालौँ, सानो सानोमा बिकिहाल्छ। अनि 3,000 जति चाहिँ गमलामा हालौँ गोदावरी, अनि 10,000 जति चाहिँ यत्रै पोलीमा हालौँ ल सुरुमा। दीक्षाले पनि भनेकै छैन ल। अनि त्यो सकेपछि चाहिँ अनि मात्रै अरू काम गरौँ न ल। बेलुका त बिउ पनि रोप्नु पर्ने थियो एकछिन, कोमालाई चाहिँ बिउ रोप्न लाउँ होला हौ, हुँदैन? कोमाले पहिला गरेको उनलाई थाहा छ नि त। त्यो पोली अहिले मलको पोली पनि त्यसैको लागि त भरे होला, होइन सानो?
होटल म्यानेजमेन्टमा क्याटरिङ कलेज अफ मुम्बईबाट बीएचएम गर्नुभएका उप्रेतीले कृषि व्यवसायबाटै आफ्नो पहिचान स्थापित गरिसक्नु भएको छ। सफल नर्सरी व्यवसायी डिल्ली उप्रेतीको दिन बिहान सूर्योदयसँगै सुरु हुन्छ। बिरुवालाई पानी हाल्नु, मल प्रयोग गर्नु, रोग किराको नियन्त्रण गर्नु यी सबै उहाँको व्यावसायिक जिम्मेवारी मात्र नभई जीवनशैलीको हिस्सा बनेको छ।
बीएचएम सकिएपछि चाहिँ म विभिन्न होटलहरूमा काम गर्न विदेश गएँ होइन। कतारमा पिज्जा हटमा काम गर्दै textile, food, Marks and Spencer हुँदै 68 सालमा घर फर्किएर मैले बिहा गरिसकेपछि मेरो श्रीमतीले चाहिँ यो कसरी विदेश जाँदैन, यसलाई कसरी रोक्न सकिन्छ भनेर उहाँले नै हामी तरकारी खेती गरौँ, यसमा राम्रो छ, मेरो माइतीमा पनि गरेको हो भनेर उहाँले नै मलाई यसमा चाहिँ आउनुपर्छ भनेर चाहिँ ल्याउनु भयो।
9 वर्षसम्म विदेशी भूमिमा श्रम र पसिना बगाएर नेपाल फर्कनुभएका उप्रेतीको दैनिकी आजभोलि यसै गरी बित्ने गरेको छ। माटोसँग खेल्दै, फुलका बिरुवाहरूसँग भलाकुसारी गर्दै। बिरुवासँगको प्रेम र माटोसँगको सम्बन्धले आफूलाई आत्मिक सन्तुष्टि दिने बताउनुहुने उप्रेती टुसाउँदै गरेको सुइरोमा आफ्नो सुन्दर भविष्य देख्नुहुन्छ।
केही गर्छु भनेर पढेका युवाहरू पनि अहिले धेरैजसो विदेशिनु भएको छ।
तपाईँ चाहिँ विदेश गएर पनि फेरि फर्केर आएर चाहिँ यहीँ माटोसँग जोडिनु भयो होइन?
यो कस्तो हो भने नि म्याम, यो सायद भगवान्को पनि कृपा होला। म नेपाल फर्किएर आएर फेरि केही गर्छु जस्तो नि लागेको थिएन कि, जब म ताप्लेजुङबाटै विदेश गएको अनि पछि हाम्रो मावल होइन दाजुभाइ चाहिँ मधेस भएको कारणले हामीलाई मधेस झर्नु नै सबभन्दा ठुलो लाग्थ्यो कि।
ए हजुर।
अनि विदेशमा गएको बेला कमाएको पैसाले चाहिँ हामीले यो जग्गा किनेको थियौँ।
ए हजुर।
मेरो दीक्षाजीसँग जब भेट भयो कि दीक्षाजीले नै प्रस्ताव राख्नु भएको थियो, विदेश जाने हो भने चाहिँ म बिहा गर्दिनँ है भन्नुभएको थियो होइन।
ए हजुर हजुर।
सायद म भगवान्बाट एकदमै धन्य थिएँ, दीक्षाजीसँग भेट भयो। अनि उहाँसँग भेट भइसकेपछि चाहिँ यो खेतीपातीका कुराहरू आयो होइन। अनि हामीले खेतीपाती गर्न थाल्यौँ।
हजुर।
अनि ठ्याक्कै नर्सरीमा चाहिँ हामीले खेती गर्ने क्रममा चाहिँ सिक्ने क्रममा चाहिँ नयाँ नयाँ चिजहरू खोज्ने क्रममा चाहिँ हामीले नर्सरी नै राम्रो हो, नर्सरीमै गर्नुपर्छ भनेर हामीले गरे हो।
ए हजुर।
त्यसमा चाहिँ पछिल्लो समय चाहिँ हेर्ने हो भने ठ्याक्कै हरेक कुराहरूले हरेक वस्तुहरूले चाहिँ नर्सरीलाई राम्रो पनि पवित्र पनि मान्ने रहेछ कि।
अँ।
अनि पहिलो कुरो त प्रकृतिसँग कनेक्ट हुनु आफैमा राम्रो कुरो हो होइन।
उहुँ,
दोस्रो कुरो शारीरिक परिश्रम गर्नु पनि त राम्रो हो आफैमा।
उहुँ,
अनि यी सबै चिजहरूले जोडेर ल्याउँदाखेरि चाहिँ जुन काम मैले गरेँ त्यो असाध्यै राम्रो लाग्यो।
उहुँ,
तर बिचमा चाहिँ त्योभन्दा पहिला चाहिँ मलाई पनि रहर थियो कि राम्रो राम्रो होटलमा काम गर्ने, बाहिरै सेटलमेन्ट हुने, उतै बस्ने, परिवार लिएर जाने भन्ने थियो।
उम्,
तर अहिले चाहिँ म एकदम भगवान्सँगै धन्य छु कि यति राम्रो श्रीमती जुर्यो होइन, हामी साथ भयौँ, सँगै बस्न पायौँ, सँगै काम गर्न पाछौँ।
अँ, अहँ,
बुवा आमा हुनुहुन्छ होइन, सानी छोरी ग्रो भएको छिन्, अहिले स्कुल गएको छिन् होइन।
उहुँ।
त्यसले गर्दाखेरि चाहिँ यो कामप्रति म सदा कृतज्ञ छु। त्यही भएर यो कामले मलाई धेरै कुरा दिएको छ कि पहिलाको कुरालाई सम्झेर अहिले ल्याउने हो भने चाहिँ दीक्षाजी र भगवान्लाई नै धन्यवाद दिने हो कि।
निरन्तर कृषि कर्ममा लागेर सफल कृषि व्यवसायीको पहिचान बनाउँदै अगाडि बढेको पनि अब त 13 वर्ष बितिसकेको सुखद अनुभव छ उहाँसँग। एक दशकभन्दा लामो यो यात्रामा विभिन्न फलफूल खेतीका साथै हाल आएर पुष्प व्यवसायमा उहाँको ध्यान केन्द्रित भएको छ। 40,000को लगानीमा व्यावसायिक टमाटर खेतीबाट सुरु गर्नुभएको उहाँको हाल कृषिमा लगानी 3 करोड पुगेको छ। उहाँको सफलतामा श्रीमती र घर परिवारको ठूलो हात छ।
पहिला चाहिँ हाम्रो कम्प्लिट फ्लावर नर्सरी थिएन होइन। बिचमा हामीले चाहिँ सुरुमा चाहिँ टमाटर खेतीबाट सुरु गऱ्यौँ। अनि त्यसपछि हामीले कागती खेती गर्थ्यौँ। अनि गर्दै गर्दै सिक्दै सिक्दै होइन, त्यसपछि चाहिँ हामीले मेवा खेती सुरु गरेका थियौँ। अनि सयपत्री हुँदै हुँदै हामीले चाहिँ खरबुजा गर्दै अहिले अन्तिममा आएर चाहिँ हामी यो पुष्प नर्सरी भन्छ होइन, फुलमा आएर अडिया छौँ। मेन फुलमै अडिनु पछाडिको कारण चाहिँ बाँकी व्यवसायहरू असफल भएर होइन, ती सबै राम्रो थियो, सम्भावना पनि राम्रो थियो, तर हामीसँग जग्गा पनि कम भयो। सबै खेती गर्नलाई धेरै जग्गा चाहिने। अनि फुलमा चाहिँ डेली ट्रान्जेक्सन हुन्छ, प्रशस्ति पैसा दिनै आउँछ नि त। अनि अहिले मान्छेहरूलाई चाहिँ कस्तो छ भने अरू चाहिँ पेसामा मान्छेहरू आकर्षित वाहन गरेका छन्, तर पुष्पैमा चाहिँ बाइङ एन्ड सेलिङ चलिराखेको थियो। अनि हामीले चाहिँ बिचमा प्रोडक्सन गर्नुपर्छ भन्दा चाहिँ यो पेसा चाहिँ अरूभन्दा राम्रो देखियो, प्रोडक्सन गर्न पनि सजिलो, नाफा पनि राम्रो भएको कारणले चाहिँ अहिले हामी आएर एकदमै पुष्पमा नै काम गर्छौँ। सुरुमा हाम्रो सानो थियो, एकदमै सानो थियो है। हामीले 40,000 रुपियाँको लगानीबाट सुरु गऱ्यौँ टमाटर खेती। अनि टमाटर त सबले गर्छन्, हामीले फरक गर्ने भनेर हामीले कागती सुरु गऱ्यौँ। कागती एकदम राम्रो थियो। हामी झापाको कागतीको अभियन्ता पनि हौँ। अहिले त्यही कागतीहरू बजारमा बिकिराखेका छन्। भनेपछि सँगसँगै मेवा गर्ने, मेवामा एकदम राम्रो होइन। अनि यो सबै मान्छेले खोला बगरमा मात्रै वाटरमेलन गर्ने, माटोमा पनि हुन्छ, अरू देशमा किन माटोमा गरिरहेछन् भनेर हामीले माटोमा सुरु गरेँ, एकदमै सक्सेस भएको थियो। टोटल 40,000बाट सुरु गरेर अहिले चाहिँ हाम्रो यो संरचनागत खर्च नै 1 करोड प्लस भएको छ भने हाम्रो स्टकहरू यो प्लान्टहरूको मूल्य गर्ने भने चाहिँ 2 करोडभन्दा बढीको त प्लान्टहरू पनि छ कि। अनि त्यो गर्दाखेरि चाहिँ झन्डै 2 देखि 3 करोड नै लगानी भएको छ र। तर यो चाहिँ लगानी चाहिँ थप्ने क्रम भन्दा पनि हामीले यहाँबाट जसरी कमायौँ, कमाएको पैसाहरू यसैमा थप्दै थप्दै एकैचोटि ठुल्ठुला संरचनाहरू बनायो होइन। अनि हामीले चाहिँ एक साल एउटा इन्कम गरेर फेरि एउटा संरचना बनायो, फेरि अर्को साल अर्को गऱ्यो, गर्दै गर्दै हामीले चाहिँ बढाएर लिएर आयो।
झट्ट हेर्दा मनै लोभ्याउने कुनै आकर्षक पार्कभन्दा कम छैन दिल्लीको पुष्प नर्सरी। एक बिगाह क्षेत्रफलमा फैलिएको यो नर्सरी सयपत्री, गोदावरी, धुप्पी, मनी प्लान्ट लगायत करिब 100 भन्दा धेरै प्रकारका फुलका बिरुवाहरूले उप्रेतीको बगैँचा रङ्गिएको छ। यिनै बगैँचाका फुलहरू जस्तै दिल्लीको जीवन पनि आफूले पाएको सफलताले रङ्गीन बनेको छ। त्यसैले त आफ्नो कर्ममा उहाँ सन्तुष्ट हुनुहुन्छ।
हामी सफल हुनलाई हाम्रो बानी राम्रो हुनुपर्यो, हाम्रो स्वभाव राम्रो हुनुपर्यो। त्यो हिसाबले चाहिँ हेरेको अन्त अथवा हेर्ने हो भने हामीले त्यता फर्केर हेर्नु परेन। मलाई त सँगसँगै सपोर्ट गर्ने साथी पनि हुनुहुन्थ्यो होइन। उहाँले लगभग हामीहरू कथामा सुरुमा काम गर्दाखेरि 5 वर्षसम्म त हामीले नयाँ कपडा पनि किनेनौँ कि सुरुमै हामीलाई निडेडै थिएन। हामीलाई यो हाम्रो पेसालाई नै कसरी ग्रोथ गर्ने, कसरी बढाउने भन्ने कुरा भएको थियो होइन। त्यो हिसाबले चाहिँ हामीले पछाडि फर्केर यहाँ असफल भयो अनि यो गरियो, त्यसपछि यो गरियो भन्ने चाहिँ आउन्न। हामी हरेक पेसामा सफल भएको छौँ, हरेक काममा सफल भएको छौँ होइन। सफलता निरन्तरता बढाएको छ, यसमा ब्लेसिङ छ सायद भगवान्को होइन। हामीले चाहेर त हुने केही छैन नि त, सबै प्रकृतिकै कुरा छ। अहिले हामी बिरुवा उमार्यौँ भन्छौँ, हामीले उमार्ने होइन, हामी त्यसको मिडिएटर मात्रै हो होइन। आज घाम लागेन भने बिरुवा उम्रिँदैन, पानी परेन भने, हावा चलेन भने, यो त प्रकृतिका कुराहरू छन् कि। बिस्तारै बिस्तारै तपाईँको प्रकृतिसँग कनेक्ट हुँदै जाने, प्रकृतिलाई बुझ्ने हो भने त सबै कुरा सहज छ नि त। त्यो हिसाबले नै बुझ्छु म। बिचमा हामी कसरी राम्रो भयो कसरी नराम्रो भयो भन्दा पनि हाम्रो निरन्तरता मेहनत, एउटै कुरामा फोकस, हरेक कामको एउटा टार्गेट सेटअप गर्ने, गोल सेटअप गर्ने, योबाट यो गर्छु, योबाट यो गर्छु भनेर सकारात्मक म्यासेजहरू चाहिँ हाम्रो सबकन्सियस माइन्डमा पठाउने हो। यस्ता कुराहरूले नै एकदमै राम्रो भएको छ।
उहाँले गरेको पौरखले उहाँको बगैँचामा हामीलाई घन्टौँसम्म टक्क अड्याएर राख्यो। हाम्रो जिज्ञासा र कौतूहलता भने झन्झन बढ्दै गयो। उप्रेतीले नर्सरीसँगै प्राङ्गारिक र भर्मी कम्पोस्ट तथा गड्यौले मल समेत उत्पादन गर्दै आउनु भएको छ। अर्ग्यानिक उत्पादनमा जोड दिने उद्देश्यले सुरु गरेको मल उत्पादनको माग धान्न उहाँलाई मुस्किल छ।
गडेउला चाहिँ प्रकृतिको वरदान भन्छ कि फार्मरहरूको लागि चाहिँ। अनि यो हामीले बनाएको जुन यो मललाई चाहिँ गोरेहरूले ब्ल्याक गोल्ड भन्दो रहेछ कि, उनीहरूकोमा पनि एकदम यो चाहिँ अर्ग्यानिक फार्मिङ जबसम्म रहन्छ तबसम्म यसका चिजहरू रहिरहन्छ कि। अनि हामीले चाहिँ हो यसलाई चाहिँ हामीले विशेष जोडै दिएका छौँ। हाम्रो हरेक प्रोजेक्टमै हरेक काम गर्नेमा चाहिँ गडेउलाको कुरा, गडेउला चाहिँ रहन्छ कि, किनभने यो नर्सरी नै सम्भव छैन कि गडेउला बिना चाहिँ हाम्रो लागि चाहिँ। अरूलाई त छ, तर नर्सरी भनेको सासानो सिडलिङ ग्रोथ गर्नलाई चाहिँ हामीलाई कम्पोस्टको आवश्यकता धेरै पर्छ कि, रासायनिक चिजहरूमा हुन्न कि। जुनसुकै बिरुवाहरू सिडलिङ गऱ्यो भने कसैले पनि रासायनिक चिजहरूमा गर्न सक्दैन। त्यसले चाहिँ इन्स्ट्यान्ट ठुलो बनाउने, फल लगाउने हो। यसले चाहिँ बिरुवाको माइक्रो अर्गानिजम तयार गर्ने हो कि, यसको रुट डेभलपमेन्टदेखि लिएर त्यसको सिडलिङ सबै कुरामा यसले मद्दत गर्छ। त्यो भएर हामी चाहिँ यसमा विशेष जोड दिन्छौँ। अनि हाम्रो बिरुवाहरू पनि गुणस्तर हुन्छ। अहिले चाहिँ बजारमा विशेष गरेर हेर्नुभयो भने बाइङ र सेलिङको कल्चर चल्या, त्यो भएर मान्छेले त्यति साह्रो यसलाई जोड दिएन। तर जब प्रोडक्सनको कुरा आउँछ त्यसमा चाहिँ कम्पोस्ट सबैभन्दा पहिलो कुरा हुन्छ कि, त्यो हिसाबले चाहिँ हामीले कम्पोस्टलाई जोड दिन्छौँ। त्यसमा पनि भर्मी कम्पोस्ट, लिफ कम्पोस्टका कुराहरू छन्। हामीले जङ्गलबाट पत्ताहरू कलेक्सन गरेर ल्याएर लिफ कम्पोस्ट बनाउँछौँ, त्यो पनि बेच्छौँ अनि आफूले पनि प्रयोग गर्छौँ। सँगसँगै अहिले नयाँ एउटा प्रक्रिया सुरु हुँदैछ, हामी पनि गर्ने भनेर दीक्षाजी र मैले दुईजनाले सल्लाह गरेका छौँ। हामीले चाहिँ बायोचार बनाउने, बायोचारले चाहिँ माटोमा हाम्रो कार्बन सिद्धियो, जसको कारणले उत्पादकत्व घटिरहेछ भनेर यो राष्ट्रव्यापी न्युज बनिरहेछ कि त्यसमा चाहिँ हामीले कसरी उत्पादकत्व बढाउन सक्छौँ भन्दाखेरि माटोकै सुधार हो। माटोमा चाहिँ कार्बन हाल्ने भन्दा रासायनिक कार्बनले त लङ टर्ममा काम नगर्ने भयो अनि जैविक कार्बन चाहिँ हामीले बायोचारको प्रोडक्सन गर्ने भन्ने कुरा छ। त्यो चाहिँ हामीले पाइपलाइनमा राखेको प्रोजेक्ट हो। तर यही वर्षमा हामी कति ठाउँमा जाने, सिक्ने अनि सिकेर आएर चाहिँ बायोचार प्रोडक्सन गर्ने भन्ने हाम्रो इच्छा छ। हेरौँ, समयले साथ दियो भने त्यो गर्छौँ। हाम्रो डाक्टर राजेन्द्र उप्रेतीले पनि म सपोर्ट गर्छु, सिकाउँछु भन्नुभएको, त्यो प्रोग्राम चाहिँ हामीले छिटै गर्छौँ। त्यसै गडौलाको मल्टिप्लिकेसन हुँदै हुँदै जान्छ कि बढ्दै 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 जान्छ। अहिले त हामीले गडौलाको सिडहरू, कल्चरहरू पनि बेच्छौँ। हामीले मान्छेलाई बेच्नु पर्दा चाहिँ एउटा बोरा राख्छौँ, 50 केजीको बोरामा 3500 रुपियाँले लगभग त्यो बोरामा चाहिँ गोबर पनि हुन्छ, गडौला पनि हुन्छ, लगभग 8 देखि 10 केजी गडौला हुन्छ, बाँकी चाहिँ गोबर हुन्छ। त्यो उसको मिडिया त चाहियो नि त उसलाई खाना खानलाई, हो त्यो भएर हामी गोबरसहित बोरामा राखेर दिन्छौँ।
उहाँले धेरै मानिसहरूलाई रोजगारी समेत दिनुभएको छ। आफ्ना कर्मचारीको तारिफ गरेर उहाँ कहिल्यै थाक्नुहुन्न।
हाम्रो स्टाफको कुरा गर्दा पनि हाम्रो स्टाफ पनि यस्तै अनेस्ट हुनुहुन्छ होइन, लोकल हुनुहुन्छ। हामी अहिले फुल टाइम 6 जना हुन्छ भने पार्ट टाइममा चाहिँ विभिन्न साथीभाइहरूलाई बोलाएर लाउँछौँ। उहाँहरूले चाहिँ कस्तो भने उहाँहरू भएर नै हाम्रो नर्सरी चलेको। उहाँहरूले यति लगन मेहनतका साथ गरिदिनुहुन्छ। हामी कतै गयौँ भने पासाङजीले सबै केयर गर्नुहुन्छ। हाम्रो कुमारी बहिनी, चन्द्र बहिनीहरूले प्रोडक्सनमा यति मेहनत गर्नुहुन्छ कि सायद आफ्नो घरमा यति राम्रो गर्नुहुन्न होला, हाम्रोमा त्यति राम्रो गर्नुहुन्छ। त्यो उहाँहरूको भावमा पनि ब्लेस छ भन्छ कि म चाहिँ, किनभने उहाँहरूले रोपेको बिरुवा राम्रो होस् भनेर खुसी भएर रोपेको बिरुवा मात्रै सप्रिन्छ कि हामीले लास्ट इयर अघिल्लो अघिल्लो वर्षभन्दा हाम्रो उत्पादकत्व पनि बढायो कि उहाँहरूले कटिङ गर्दा गाडेको बिरुवा सबै मजाले सर्छ होइन। त्यो चाहिँ एउटा ट्युनिङ भन्छ नि, गडले हामीसँग जोडिने मान्छे राम्रै मात्रै हुनुपर्छ भनेर सायद पठाउनु भयो होला। त्यो भएर पनि हाम्रो व्यवसाय राम्रो छ। खुसीको कुरा त मेरो स्टाफ कति खुसी भए, मेरो परिवार कति खुसी भए, मेरो नानी कसै कि ह्याप्पी छन् र मेन कुरो चाहिँ म कति खुसी छु भन्ने कुरा त्यो पैसाले भन्दा पनि हाम्रो व्यवहारले होइन, हाम्रो कामले देखियोस् भन्न चाहन्छु।
डिल्ली उप्रेती सर राम्रो मान्छे हुनुहुन्छ। हामीलाई गाउँको छिमेकीले रोजगार दिनुभएको छ। लगभग कतिजना 5-6 जना मान्छेलाई रोजगार दिनुभएको छ। प्रायः जसो यहाँ काम गर्ने चाहिँ वरिपरिकै छौँ। उहाँले हामीलाई चाहिँ परिवार जस्तो गरेर मान्नुहुन्छ र हामीलाई उहाँलाई पनि आफ्नै घरको काम जस्तो ठानेर सहयोग गरिरहेछ।
इमान्दारिता र असल कर्ममा विश्वास राख्ने डिल्लीको एक छोरी, श्रीमती, आमा र बुबा गरी 5 जनाको परिवार छ। अब त छोरी पनि काम सघाउने भइसकेकी छिन्। स्वदेशमा प्रशस्तै सम्भावना देख्नुभएका डिल्लीलाई परिवारको ठूलो साथ र सहयोग छ। परिवारको निरन्तरको साथ, सहयोग र हौसलाले आज डिल्ली उप्रेती सफल कृषि उद्यमीको पहिचान बनाउन सफल हुनुभएको छ।
सुरुवातको दिनमा चाहिँ अब नानी पनि सानी दिन, नानी जन्मिनभन्दा अगाडि नैदेखि चाहिँ हामीले यो नर्सरी स्टार्ट गरेको। त्यति बेला चाहिँ मलाई अलिकति कस्तो लाग्थ्यो भने अब विदेश मेरै कारणले विदेश छोडेर आउनु पर्यो, अब नानी सानी भएको बेला त मैले हेल्प गर्न सकिनँ। त्यहाँभन्दा अगाडि भनेको हामी दुईजनाले बराबरी गरेरै यो नर्सरी स्टार्टिङ गऱ्यौँ। अनि त्यो बेला चाहिँ अलिकति मन अलिक चसक्क हुन्थ्यो, मेरो कारणले त्यस्तो राम्रो काम गरिरहेको मान्छेलाई यस्तो दुःखमा पर्दा डिल्ली सरले त कहिले पनि मलाई दुःख भयो त भन्नु नै भएन, तर पनि मलाई चाहिँ घरिघरि त्यस्तो लागिरहन्थ्यो। तर दुईजना एकदमै मिलेर गर्थ्यौँ। नानी पनि अब आमा बुवा हुनुहुन्थ्यो, नानीको केयर गर्न त त्यस्तो गाह्रो परेन, आमा बुवाले हेल्प गर्नुभयो र हामीले दुईजनाले सकेसम्म अब यहीँ घरमै गर्ने व्यवसाय भएकोले गर्दा त्यति धेरै गाह्रो परेन। हरेक परिस्थितिमा हेल्प गरेरै दुईजनाले एकअर्कामा हेल्प गरेरै अघि बढिरहेछौँ।
पहिला त यो झाडी थियो, केही काम लाग्ने थिएन कि। अनि यसो ट्र्याक्टर लाएर मकै सकै छर्थे ओर्थे, साइलो छोरो बसेको थियो यहाँ, त्यसले गर्थ्यो। बुवाले यसो गाईबस्तु गर्नुहुन्थ्यो। पछि कान्छो छोरो आएपछि अब यहाँ नर्सरी गर्ने भने होइन, नर्सरी गर्ने भन्दाखेरि यसो घाँसपात चाहिन्छ होला नगरौँ भने पहिला त। कान्छीलाई चाहिँ उहाँ माइतमा एकदम फुलको फुल गरेकी रहेछिन्, उनलाई यसमा कस्तो रहेछ, अनि बेहुली पुर्याएको छैन, उनले फुलहरू ल्याएर रोप्न थालिन्। अब माइत गएर पनि ल्याउँछिन् कतैबाट बजारमा, यसो उनलाई यसो खर्च कसै यसो माइतीले दिएका ओरे पैसाले पनि अघि फुलै किनिहाल्ने। अनि गर्दै गर्दै ल्याउँदै ल्याउँदै आफ्नै घर सजाउँदै सजाउँदै गर्दै गर्दै यहाँसम्म पुर्याउनु हो छोरा बुहारीले। भनेपछि म कति खुसी छु नि त्यसमा त।
कृषिलाई अनपढ र दोखीहरूको मात्र पेसा भन्नेहरूका लागि गतिलो जवाफ बन्नुभएको छ डिल्ली उप्रेती। कृषि कर्मबाटै स्वदेशमा भविष्य खोज्ने युवाहरूका लागि प्रेरणाको स्रोत हुनुहुन्छ उहाँ।
म ताप्लेजुङमा जन्मिया हो है। ताप्लेजुङमा हाम्रो जिन्दगी एक किसिमको कथा बन्यो कि, आमाको कथा, आमाले दुःख गरेका कथा होइन, आमा सँगसँगै पछि लागेर आमाको मत्रो समात्दै पछ्यौरी समात्दै गरेको कथा एकदम मन पर्थ्यो कि मलाई। म चाहिँ मेरो भगवान्ले पनि जोराएर मैले आमालाई धेरै माया गर्थेँ है, अझै पनि गर्छु। पछि श्रीमतीलाई मेरो भाग्यले माया गर्न जुर्यो। अहिले सबैभन्दा बढी म छोरीलाई माया गर्छु कि, मेरो सानी छोरी छिन् होइन, उसँगको संसार फरक लाग्छ। त्यो भएर पनि हाम्रो जीवनमा कथा चाहिँ रहिरह्यो कि। पहिला पहाडमा हामीले गरेको दुःख रह्यो, त्यसपछि त्यसले एक लेभलमा हामीलाई सफल बनायो होइन। अनि दीक्षाजीसँगको एउटा प्रेममय संवाद सँगसँगै हाम्रो काम रह्यो। हरेक कामलाई हामीले प्रेममा हेऱ्यौँ, हरेक बिरुवालाई हुर्काउँदा हाम्रो प्रेम हुर्के जस्तै लाग्छ। अहिले पनि यो नर्सरी ठुलो भएको देख्दाखेरि हाम्रो प्रेम फस्टाएर यति ठुलो भएछ है जस्तो लाग्छ होइन। म ब्लेस छु, मेरो छोरीबाट ब्लेस छु, मेरी आमाबाट छु, मेरो श्रीमतीबाट छु। उहाँहरूबाट टाढा नगइकन गर्ने कामहरू सबै मेरो लागि सफलता हुन्, सबै राम्रो हो होइन। त्यो हिसाबले नै म जीवनलाई हेर्छु। तर म खेतीपाती गरेको थिइनस् भने के गर्थेस् भन्ने कुरामा चाहिँ म केही गर्दिनँ थिएँ होला, विदेश बस्थेँ होला, हराएको मान्छे हुन्थ्यो होला, कसैले चिन्दैन थियो होला, मेरो आइडेन्टिटी हुन्न थियो होला, सायद म मेरो आमालाई यति सेवा गर्न सक्दिनँ थिएँ होला। किनकि त्यो भगवान्को कृपा हो नि त जसले आमा बाउको सेवा गर्न पाउँछ होइन। त्यो हिसाबले चाहिँ यो जीवन त कति ठिक छ छैन, यसमा चाहिँ भगवान्कै कृपा छ।
जीवनमा सफलता कहिल्यै अचानक प्राप्त हुँदैन। दृढ परिश्रम, निरन्तर अभ्यास र आत्मविश्वासमा सफलता लुकेको हुन्छ। सफल कृषि उद्यमी डिल्ली उप्रेतीको एकमात्र अठोट देखिन्छ कृषि व्यवसायबाटै रोजगारी सृजना र देशको आर्थिक समृद्धिमा टेवा पुर्याउन म सक्छु।